जय मङ्गल है।
सबै जय मङ्गल जुझारु, जय मङ्गल। हामी तेलगाचौर फेरा पुतलीबजार नगरपालिका वडा नम्बर 12 का जुझारु मङ्गोलहरू।
ल भिडियो छ है। 84को मिसन के छ हजुरहरूको?
84को मिसनमा हामी के अरे
समय भएर हामी सबै अघि बढ्नेछौँ।
मेचे के अरे बुद्धलाल मेचे प्रधानमन्त्री या राष्ट्रपति भएको हामी देख्न चाहन्छौँ।
बुद्धलाल मेचेले। धन्यवाद। देख्दैन कि आज हुँदै गरेको स्याङ्जा जिल्लाको चौथो अधिवेशनमा हामी तेलगाचौर पुतलीबजार नगरपालिका वडा नम्बर 12 वडा सभाबाट हाम्रो सहभागिता रहनेछ, जसको लागि आर्थिक रूपमा, भौतिक रूपमा र नैतिक हरेक पक्षबाट पुतलीबजार नगरपालिका वडा नम्बर 12 वडा सभाले गर्दै आइरहेको यहाँलाई पुनः जारी गर्ने गराउँदै यस कार्यक्रममा आर्थिक रूपमा सहयोग गर्ने हाम्रा दाताहरू उहाँहरू यो सम्मानपत्र ग्रहणको लागि उहाँले साथ र सहयोग दिनुभएको छ। यहाँहरूलाई हामी जाँदै जाँदै आजका मेरो बुबा एकबहादुर गुरुङको हातबाट अथवा वायुवृद्धको हातबाट यो सानो सम्मानपत्र लिने व्यक्तिहरूलाई, दाताहरूलाई आशीर्वादसहित आजको यो अधिवेशन कार्यक्रम सफल रहोस् भन्नका लागि सम्पूर्ण हाम्रो यहाँ सहयोग गर्ने सहयोगदाताहरूलाई यो खादा ओढाएर सम्मान गरिदिनुको लागि हार्दिक। पुतलीबजार नगरपालिका वार्ड नम्बर 12 वडा सभा अध्यक्ष गौबहादुर गुरुङज्यू, उहाँले आफ्नो श्रीमती 6005 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरू दुवैजनालाई यो सम्मान गर्नको लागि म एकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मामा माइजू आउनु भएन। ल।
जय मङ्गोल,
त्यस्तै गरेर हजुर, त्यस्तै गरेर लेखबहादुर थापाज्यू, उहाँले 3000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर टिकाराम गुरुङज्यू, उहाँ पूर्व जिल्ला सदस्य, उहाँलाई पनि सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मङ्गल।
त्यो गाडी पनि देखाउनु है। त्यस्तै गरेर लालबहादुर गुरुङज्यू, उहाँ आउनु भएन।
आउँदैछ अरे, अब आइपुग्यो अरे।
लालबहादुर गुरुङज्यूले 2500 रुपियाँ दिनुभएको छ। त्यस्तै गरेर श्रीमती, उहाँकै श्रीमती गुरुङले पनि 2500 दिनुभएको छ। त्यस्तै गरेर तमु समाज फेराको तर्फबाट एकजना प्रतिनिधि
हाम्रो झलबहादुर हो, झलबहादुर छ अगाडि।
7105 लालबहादुर गुरुङको सुपुत्र प्रसाद गुरुङलाई चाहिँ सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई लगाइदिनु पऱ्यो।
लालबहादुर त।
ठिकै छ, उहाँले भयो। अब यता बाबालाई तमु समाज फेराले पनि 7150 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँलाई उहाँ तमु समाज फेराका अध्यक्ष झलबहादुर गुरुङज्यूलाई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दै, त्यस्तै गरेर रतनबहादुर गुरुङज्यू,
जय मङ्गल,
जय मङ्गल।
रतनबहादुर गुरुङज्यूलाई पनि सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 2500 रुपियाँ दिएर सम्मानपत्र ग्रहण गर्ने भएको छ। त्यस्तै गरेर आइमाया गुरुङज्यू आउनुभएको छैन, अहिले सहयोग गरौँ ल।
देवेन्द्र आमा भित्रै छ के अरे?
त्यस्तै गरेर यौमती गुरुङलाई बोलाउनु त।
भित्र हुनुहुन्छ।
यौमती गुरुङ उहाँलाई पनि सम्मानपत्र लिनुभएको कारणले वडा सभा पुतलीबजार नगरपालिका वडा सभाले चाहिँ नि सम्मान गर्ने भएको छ।
बाबालाई खोइ लगाइदिएको बाबालाई।
र बाबा उहाँहरूलाई लगाइदिनु, उहाँ छ, यी उहाँहरूलाई लगाइदिनु। आउनु त, लगाइदिनु बाबा, आउनु त, यी भएको जति त लगाइदिनु, भएको जति लगाएरै जाने हो।
आउनु आउनु, तपाईँ पनि लगाइदिनु, लगाइदिनु।
ल सबैलाई सम्मान छ।
छाली छाली छाली
ल हो, गुरुबालाई लगाइदिनु पर्ने एउटा
रोक्दिमै अब स भ्याइदिमै।
हो, उहाँले लगाइदिनु।
यो त बाबाले लगाइदिनु। ठिकै छ, त्यो परेन, त्यो त हाम्रो कुरा हो। पछि स्याङ्जामा त गर्ने त गर्दैछ हो।
उसलाई
मेरो दाइले एउटा लगाइदिनु, लगाइदिनु, यो किन?
सोल्टी धन्यलाई भर भर केटाहरू माथि
यसो माथि जारलासम्म।
नजारे नजारे।
छतमा हामी
ओ यहाँ टन टनै के अरे
एउटा बिहान त खोज्नुपर्छ होला केही गरे।
धेरै छैन, तिन चारजना छ। जय मङ्गल।
जय मङ्गल जिल्ला सदस्यज्यू, शुभकामना।
आउँदाखेरि
छैन, सिट त छ, प्याक छ।
Welcome छ सबैलाई, स्वागत, सबैलाई स्वागत।
जय मङ्गल।
जय मङ्गल
जय मङ्गल।
जय मङ्गल।
हेलो, सबैलाई जय मङ्गल, जय मङ्गल, जय मङ्गल। खै जय मङ्गल है। जय मङ्गल, जय मङ्गल। हो नि त, हो यो हो नि त भाँडो। जय मङ्गल।
ए हाम्रो सर ए आरामै हुनुहुन्छ?
सर जय मङ्गल। ल जय मङ्गल।
भेक्सिन छिटो ल्याउनु भयो त तपाईँहरूले त।
खै खै खै, ल खै खै, जय मङ्गल सर, ओ सर जय मङ्गल।
सन्चै हुनुहुन्छ?
एकदम।
भित्र घुसिरहेछ त, भित्र घुसिरहेछ।
ल ठिक छ, ठिक छ।
कति मजा त।
ल जय मङ्गल, जय मङ्गल।
जाने हो त बाउ, यतै आएर बस्ने ल।
भात थप्ने अरे, एउटा प्लेटमा ल्याइदिनु पर्यो नि।
यहाँ थपेर खाने हो, थपेर खाने, जानु जानु। खाँदा जय मङ्गल है।
किन आउनु पर्यो आइसक्यो हामीले।
ल खाँदा जय मङ्गल।
जय मङ्गल।
खाऊँ खाऊँ। जय मङ्गल। यो हो यो भान्सेरी जय मङ्गल। खाँदा जय मङ्गल। हो सर जय मङ्गल। जीवन सर, ओ जीवन सर।
हजुर।
जय मङ्गल। जय मङ्गल। जय मङ्गल। जय मङ्गल। जय मङ्गल।
लु जय मङ्गल है।
जय मङ्गल। जय मङ्गल प्रवीणजी।
जय मङ्गल।
लु जय मङ्गल है।
सभाध्यक्षज्यूको अनुमतिसँगै सभाध्यक्षज्यूको अनुमति सँगै आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यसै गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन यसै प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको सहसचिव सान मेचीज्यूलाई अनुरोध गर्दछु। अब म फुलको लागि चिजा गुरुङ र प्रेम कुमारी थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य प्रवीणा थापाज्यूलाई अनुरोध गर्दछु। सदस्य अध्यक्ष प्रेम थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथि नवीन घरले ज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रान्तीय सभाका सदस्य जुमबहादुर थापा मगरज्यूलाई म आफ्नो सदस्यको अतिथि ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सभाका सदस्य जीवन गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाका सदस्य बसन्ती आले मगरज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तनहुँ जिल्ला सभाका अध्यक्ष भीमबहादुर थापा मगरज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। बहादुर गुरुङज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष आशिष गुरुङज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्रीमान थापा मगरज्यूलाई म आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मङ्गोल नेसनल अर्गनाइजेसनको पाँचवटा क्रान्ति हुन्छ, जसमध्ये राजनैतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति, सामाजिक क्रान्ति तथा सांस्कृतिक क्रान्ति। धन्यवाद।
कोषाध्यक्षमा हुनुहुन्छ प्रेमबहादुर राणा। यसै गरी सहसचिवमा हुनुहुन्छ विनोद कुमार गुरुङ, विनोद कुमार गुरुङ। यसै गरी प्रचार प्रसार सचिवमा हुनुहुन्छ प्रेम कुमारी थापा मगर। म यो नामावली वाचन गर्ने सम्पूर्ण सदस्यहरू क्रमशः अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सदस्यहरूमा हुनुहुन्छ विष्णुबहादुर राणा, विष्णुबहादुर राणा। यसै गरी चिजा गुरुङ, यसै गरी सदस्य धनबहादुर कुमार, यसै गरी सदस्य प्रेम दमाई, यसै गरी सदस्य ओमबहादुर थापा, यसै गरी सदस्य पूर्णबहादुर थापा, यसै गरी सदस्य मालती गुरुङ, मालती गुरुङ, यसै गरी सदस्य बमबहादुर गुरुङ, यसै गरी सदस्य हरिप्रसाद गुरुङ, यसै गरी सदस्य शिवबहादुर राणा, यसै गरी सदस्य महेन्द्र राणा, यसै गरी सदस्य लाल बहादुर गुरुङ, यसै गरी सदस्य कमल गुरुङ, यसै गरी सदस्य बुद्धिमान गुरुङ, यसै गरी सदस्य जुद्धबहादुर थापा, यसै गरी सदस्य डम्बर नेपाली, यसै गरी सदस्य यम बहादुर गुरुङ, यसै गरी सदस्य फट्टबहादुर गुरुङ। यसै गरी हिजोको बन्द सत्रबाट खड्गबहादुर थापा मगरज्यूको अध्यक्षतामा 23 सदस्यको मङ्गोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाको जम्बो टिम सर्वसम्मत निर्वाचित हुनुभएको छ।
यति नै हो।
उठाउ जुटाउ जय मङ्गोल भनेर हिँड्छु अब म पनि त मङ्गल झन्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर हिँड्छु अब म पनि त मङ्गल झन्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर। हिँड्छु अब म पनि त मङ्गल झन्डा बोकेर आए म त मूलवासीको कुरा सुनेर हिँड्छु अब म पनि त मङ्गल झन्डा।
स्याङ्जा जिल्ला चौथो जिल्ला अधिवेशन खुल्ला घोषणा कार्यक्रमका सभाध्यक्षज्यू, आजको यो जुन स्याङ्जा जिल्लाको 23 टोली जसरी चुन्नु भएको छ यहाँ पदाधिकारीहरू अध्यक्ष खड्गबहादुर थापाको उपस्थितिमा र यो हाम्रो एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको विधानको अनुरूप हामी यो शपथ खान निहात जरुरी छ र तपाईहरूले आफ्नो दाहिने हात यसरी अङ्गुठी यस्तो गर्नुहोस्, यसरी उठाउनुहोस् र बायाँ हातमा झन्डा राख्नुहोस् र मैले भन्छु तपाईँहरूले मेरो पछि पछि सबैले साथ सहयोग गर्नुहोस्। हामी मङ्गोल हिन्दू होइनौँ, जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ, हिन्दू राष्ट्र चाहँदैनौँ। बाहुनको बोली छेत्रीको गोली प्रलोभनको झोलीले मूलवासीलाई रोक्दैन, मङ्गोल अब भुक्दैन। टाउकोमा डन्ड बज्रोस्, छातीमा गोली, अब मूलवासी डग्दैन, अब मङ्गोल डग्दैन। बोलीको भाषा नबुझेमा गोलीको भाषा बोल्नेछ, मुक्तिको लडाइँ लड्नेछ, दासत्वको जन्जिर तोड्नेछ। सुत्दा जय मङ्गोल, उठ्दा जय मङ्गोल, जुट्दा जय मङ्गोल। जय मङ्गोल हाम्रो प्राण हो, जय मङ्गोल हाम्रो मृत्यु हो। मर्नु त एक दिन छँदैछ, भविष्य चम्किलो पार्नु छ। जय मङ्गोलको नाराले पहाड मधेस घन्काउँछौँ, जय मङ्गोलको आवाजले शत्रुको मुटु चर्काउँछौँ, जयमङ्गलकै नाराले अब नेपाल बुझाउँछौँ। जयमङ्गलको झन्डालाई आकाश छोई फहराउँछौँ। मूलवासी मङ्गोलको भोलिलाई हाँस्ने खेल्ने बनाउँछौँ। विदेशी पर्नेलाई यहीँ भरपेट पार्नेछौँ। मूलवासी मङ्गोल उठेमा चोम्लुङ्ग झुक्नेछ। मूलवासी मङ्गोल हिँडेमा नदीले बाटो छाड्नेछ। ज्वालामुखी टेक्नेलाई आगोले पोल्न सक्दैन। तुफानसँग खेल्नेलाई नदीले बाटो छेक्दैन। अस्तित्वविहीन बाँच्दैनौँ, मृत्युको जीवन जिउँदैनौँ। उजाड हाम्रो जिन्दगीलाई अब यसै फाल्दैनौँ। युवा युवती बिउजाउँछौँ, हाते मालो गराउँछौँ, शत्रुको हो चिनाउँछौँ, मुक्तिको लडाइँ लडाउँछौँ, दासत्वको जन्जिर चुडाउँछौँ। अब हामी लादिएको सैक्याङको मतली छैनौँ। अहिन्दू मूलवासी मङ्गोल हो। यो हाम्रो माटोको पहाड पखेर नदी नालाको बोली हो, साइनो हो। मङ्गोली झरना र गर्मीमा शीतलता दिने सुशीला हो, गीतको भाका हो। त्यसकारण हामी मतली जस्तै मातेर जुरुक्क उठ्ने, बुरुक्क उफ्रेर लुरुक्क पर्ने होइनौँ। जय मङ्गोल।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हौसला स्वरूप जोरदार ताली बजाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि उहाँहरूले जुन आँट र साहस गरेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अबको आउने समयमा मङ्गलमय बनाउनको निमित्त जुझारु भएर एउटा जम्बो टिम निर्माण भएको छ। उहाँहरूलाई यसकारण उपस्थित सम्पूर्णलाई म पुनः आग्रह गर्न चाहन्छु कि उहाँलाई हौसला स्वरूप जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यो मङ्गोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला सभाको यो जम्बो टिमले अबको आउने भावी समयमा मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा स्याङ्जालाई त पक्कै पनि मङ्गलमय बनाउनु हुने नै छ। सँगसँगै सिङ्गो देश नेपाललाई पनि यहाँहरूले मङ्गलमय बनाउनको लागि ठुलो योगदान दिनुहुनेछ भन्ने अपेक्षा राख्दै यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै एउटा शुभकामना स्वागत गीत स्वरूप हामी माझ नृत्यहरू पनि भएका कारणले नृत्य प्रस्तुत गर्नुहुने बहिनीहरूलाई एकदमै तम तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर।
भोल्युम बढाउनु।
हामी त मङ्गल हौ, हामी त मङ्गल हौ, अरूले हामीलाई के भने पनि हामी त मङ्गल हौ। अरूले हामीलाई के भने पनि हामी त मङ्गल हौ। हामी त मङ्गल हौ, हामी त मङ्गल हौ, अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ। अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ। रूप तिम्रो कस्तो छ हेरेको छौ कि छैनौ, हेरेको छौ कि छैनौ, आफूले आफूलाई अझैसम्म चिनेको छौ कि छैनौ, चिनेको छौ कि छैनौ। त्यसैले अब तिमी पनि भन म पनि भन्छु, हामी त मङ्गल हौ, हामी त मङ्गल हौ। अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ। अरूले हामीलाई जे भने पनि हामी त मङ्गल हौ।
साङ्गीतिक कोसेली प्रस्तुत गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा कास्कीका सदस्य माया गुरुङज्यूलाई म यस मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लाई सभ्य र भव्य बनाउनको निमित्त केन्द्रदेखि पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सह मङ्गोल नेसनल अर्गनाइजेसनका युवा नेता, जुझारु नेता, साथै केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य तथा प्रशिक्षण सभाका संयोजक कार्यक्रमलाई संसारभर पुर्याउनको लागि एउटा पुलको भूमिका खेल्नुहुने ज्यू, त्यसै गरी गण्डकी प्रान्तीय सभाका अध्यक्ष प्रेम थापा मगरज्यू, पाल्नुभएका स्याङ्जा जिल्लाका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रान्तीय सभाको तर्फबाट।
कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव श्यामबहादुर मेचीज्यू, डायसमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभाका पदाधिकारीज्यू, प्रान्तीय सभा जिल्ला सभाका पदाधिकारीज्यूहरू र हामी मङ्गोलहरू आँखा छ देख्न नसक्ने बनाइदिएको छ, मुटु छ नदुख्ने बनाइदिएको छ, कान छ सुन्न नसक्ने बनाइदिएको छ। यस्तो जटिल परिस्थितिबाट यो देशलाई उम्काउनु परेको छ। यो देशको बहुसङ्ख्यक नागरिक, विशेष गरी हामी यो देशको मूलवासी मङ्गोलहरू, यो देशको हामी गुरुङ, मगर, तामाङ, राई, लिम्बू, शेर्पा, कोचे, मेचे, धिमाल, कामी, दमाई, साकी, च्यामे, पोडे, गाइने, थारू, दनुवार, सुनुवार, जिरेल, सुरेल, नेवार, हामी विभिन्न समुदायमा विभक्त पारेर राखेका समग्र नागरिकहरूको उज्जवल र सुनिश्चित भविष्य भनेको चेतनासँग गएर जोडिएको छ। अहिले हाम्रो मान्छेहरू कस्तो अवस्थामा छ भन्दा एउटा बाँदरको जस्तै स्वभावमा छ। तपाईँले एउटा बाँदरको अगाडि लगेर एकापट्टि दसवटा कोसा, एकापट्टि केरा राखिदिनुहोस्, एकापट्टि 1 करोड पैसाको बिटा राखिदिनुहोस्, त्यो बाँदरले तपाईँले दिएको 1 करोड पैसाको महत्त्व बुझ्दैन, त्यो बाँदरले 10वटा केरा नै रोज्छ। अहिले हामी मङ्गोलहरू पनि त्यस्तै छौँ। हामी अस्तित्व र अधिकार लगेर एकापट्टि राखिदिनुहोस्। निर्वाचनको बेलामा अस्तित्व र अधिकारको ठेली एकापट्टि राखिदिनुहोस् र निर्वाचनकै बेलामा अहिले नेपालमा भएका विभिन्न राजनैतिक दलहरूले बाँड्ने गरेको दुई चारवटा रक्सीको फुलटुङहरू, एक दुईवटा राँगा भैँसी काटेर भोज लगाइदिनुहोस्। हाम्रो मान्छेहरूले त्यहाँनिर बाँदरले जसरी करोड पैसाको महत्त्व बुझ्न सकेन, जसरी 10वटा केरामा आफूलाई भुलाएको छ, हाम्रो मान्छे त्यस्तै अवस्थामा जिउन विवश छ, बाध्य छ। यो बाध्य किन पनि छ भन्दाखेरि यो हाम्रो मान्छेको दोष होइन, यस्तो वातावरण निर्माण गरिदिने मान्छेको दोष हो। हाम्रो विशेष गरी पश्चिममा मात्र होइन, पूर्वमा पनि हाम्रो पुर्खाहरू ब्रिटिस आर्मी भएर, सिङ्गापुर प्रहरी भएर, भारतीय सैनिक भएर अर्काको देशमा अर्काको शत्रुको अगाडि छाती चाक्लो शिर ठाडो पारेर लडाइँ लडे। लडाइँ लड्दाखेरि गोराहरूले भिराइदिएको सम्मान पत्र आफ्नो घरको ढोकामा झुन्ड्याएर राख्छ र आफ्नो जन्मिँदै गरेको छोरा नातिलाई देखाउँदै भन्छ, हामीले हिजो यस्तो खालको कारगिलको युद्ध लड्यौँ, ब्रिटिस आर्मी भएर बेलायतको शत्रुसँग यसरी चाहिँ एउटा नाङ्गो खुकुरी बोकेर लडाइँ लड्यौँ भनेर ती वीरताको कथा र गाथाहरू सुनाएको कारणले गर्दाखेरि नेपालमा जन्मिने हाम्रो सन्तान सन्तान दर सन्तानहरू उही लाउरे बन्नको निमित्त उही पोखराको भलाङ डाँडामा गएर 24-25 मिनटमा 7-8 किलोमिटर बाटो 45 किलोको डोको बोकेर कुद्न मात्रै लालायित भए, किनकि उसले उसको आफ्नो बाउबाट त्यही कथा सुने, उसको बाजेबाट त्यही गाथा सुने।
उसलाई के लाग्न थाल्यो भने मेरो बाउबाजेले हासिल गरेको मान सम्मान र इज्जत जतिको ठुलो कुरा संसारमा केही छैन भन्ने कुरा बुझ्दै गए। यस कारणले गर्दाखेरि हाम्रो मान्छेहरू मङ्की म्यान बन्न पुगे र त्यहाँनिर उसले के देख्यो भन्दा 1 करोड पैसाले एउटा बगैँचाभरि फलेको केरा प्राप्त गर्न सकिन्छ, 10 पैसाले आज एक दिनको निमित्त मात्रै खान पुग्छ भन्ने कुरा बाबाले नबुझे जस्तै हाम्रो मान्छे त्यस्तो हुन पुगेको छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो बाल मस्तिष्कमा त्यो कुराहरू रोपिदिनु भएको थियो। आज हामी त्यही कुरा लिएर नेपालको विभिन्न भूभागहरूमा यो कुरा बाँड्दै हिँडिराखेका छौँ र महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई बताउँदै आउनुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनैतिक लडाइँ भनेको चाहिँ यो रहस्यमय राजनैतिक लडाइँ हो, जुन कुरा आम मान्छेले, लौतरो मान्छेले बुझ्न सक्दैन। र उहाँले सँगसँगै भविष्यवाणी गरेर भन्नुभएको थियो कि सन् 2000मा भविष्यवाणी गरेर मेरो कुरा बुझ्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनमा आफूलाई निर्भीक रूपमा उभ्याउनको निमित्त पश्चिम नेपालको गुरुङ मगर समुदायलाई त अझै झन्डै 20 वर्ष समय लाग्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2000तिर घोषणा गर्नुभएको थियो। त्यसै मुताबिक आज हामी 2025मा आइपुग्दै गर्दाखेरि पश्चिम नेपालमा यो सङ्गठनले दर्बिलो हिसाबले आफ्नो जरा गाड्न सफल भएर गइराखेको छ। आज गण्डकी प्रान्त स्थित यो स्याङ्जा जिल्लामा पनि त्यही हिसाबले हामी चौथो जिल्ला अधिवेशनको कार्यक्रम गरिराखेका छौँ। अघि पूर्ववक्ता मित्रहरूले थोरै कुराहरू जोडिराख्नु भएको थियो कि सङ्गठन विशेष गरी स्याङ्जा जिल्लामा एउटा खालको चुनौतीसँग सामना गर्दै गर्दै यो ठाउँमा उभिन सफल भएको विषयमा विभिन्न हिसाबले व्याख्या विश्लेषण गरिराख्नु भएको थियो। यसमा हामीले चित्त दुखाउनु पर्ने ठाउँ कुनै पनि छैन, कहीँ पनि छैन। त्यो किन पनि छैन भने यो समय अवधिको कुरा हो। हेर्नुहोस्, यो राजनैतिक दलको नेतृत्वहरूले महामानवहरूले विषयमा विश्लेषण गरेका हुन्छन्। हामीलाई भावनाको हिसाबले कोही एकजना व्यक्ति उभिँदै गर्ने क्रममा त्यो जतिको मान्छे भयो भने सबै कुरा गर्न सकिन्थ्यो भन्ने हाम्रो भावनाको कुरा हो। दर्शनले त्यो भन्दैन, सिद्धान्तले त्यो भन्दैन, आदर्शले त्यो भन्दैन। हाम्रो भावी सन्ततिहरूको उज्जवल भविष्य खोज्ने योद्धाहरूको निमित्त त्यो कुरा भनेको सामान्य कुराहरू हुन आउँदो रहेछन्। यस सँगसँगै सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले पनि भनिराख्नुहुन्थ्यो कि सन् 2024 भन्दा पहिला हामी भर्खरै मात्रै सङ्गठनको ऐतिहासिक 36औं स्थापना दिवस कार्यक्रम सफल पारेर आयौँ। सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले सङ्गठनको ऐतिहासिक 30औं स्थापना दिवस कार्यक्रममा सम्बोधन गर्दै पश्चिम नेपालको दाङ जिल्लामा सम्बोधन गर्दै भन्नुभएको थियो कि अब नेपालमा यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने कुनै पनि तागत छैन, त्यो कुनै पनि शक्तिहरू छैन, अब एमएनओ निरन्तर अगाडि बढेको बढे गर्छ भनेर सङ्गठनका श्रद्धेय प्रेसिडेन्टज्यूले बताउनु भएको थियो। त्यसै मुताबिक मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशमा विभिन्न किसिमका आरोप प्रत्यारोपहरू लगाएर, धाक धम्कीहरू देखाएर विभिन्न हिसाबले रोक्ने चेष्टा गरे तापनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न नसकेको तथ्य त तपाईँले देखिराख्नु भएको छ। तपाईँहरूको यही स्याङ्जा जिल्ला आजभन्दा करिब करिब 15-16 महिना अगाडि सङ्गठनभित्र भएको एउटा घटनाले स्याङ्जामा त झन् सबै सारकसुक पारेर सकियो, देशभरि सङ्गठन सकियो भनेर जुन हिसाबको सन्देश दिनको निमित्त एक खालको उद्धत तत्त्वहरू थिए, एउटा समूहहरू थिए, उनीहरूले गरेको कुरा कसरी नाकाम साबित भएर गयो भन्ने कुराहरू त तपाईँहरूको आँखा अगाडि तपाईँहरूले छर्लङ्ग पार्नु भएको छ, तपाईँहरूले नै प्रमाणित गरेर लिएर जानुभएको छ। यस कारणले गर्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूले गर्नुभएको भविष्यवाणी मुताबिक सन् 2024 को वर्षसम्म एमएनओको नेता कार्यकर्ताहरूलाई, सङ्गठनलाई त अब रोक्न सक्दैनन्, तर एमएनओको नेता कार्यकर्ताहरूलाई कसैलाई धाक दिएर हुन्छ, कसैलाई धम्की दिएर हुन्छ, कसैलाई डर देखाएर हुन्छ, कसैलाई त्रास देखाएर हुन्छ, कसैलाई प्रलोभन दिएर रोक्ने काम गर्न सक्छन्। तर सन् 2024 को समाप्ति सँगसँगै सन् 2025 को वर्षबाट अब कुनै धाक धम्कीले एमएनओ र एमएनओको नेता कार्यकर्ताहरू रोकिँदैन भनेर उहाँले घोषणा गर्नुभएको थियो। आज त्यही कुराको प्रमाण चाहिँ स्याङ्जा जिल्लाको चौथो जिल्ला अधिवेशनको यस घोषणा सभा कार्यक्रमले तपाईँ हाम्रो माझमा एउटा प्रमाण राखिराखेको छ। हिजो हाम्रै साथीहरू जो यही सङ्गठनभित्र भएर खुकुरी तारा अङ्कित झन्डाभित्र बसेर बोल्दै गर्ने साथीहरूलाई डर देखाए, धम्क्याए कि मङ्गोल भन्ने शब्द अब बोल्नु हुँदैन, मूलवासी मात्रै भन्नुपर्छ भनेर धम्क्याइसकेपछि ती साथीहरू डराएर, तर्सिएर, आत्तिएर अब मङ्गोल भन्दै नभन्ने, मूलवासी मात्रै भन्ने भनेर एउटा बाटो समातेर हिँडे। कति साथीहरू अब मूलवासी चाहिँ भन्नु हुँदैन, मङ्गोल मात्रै भन्नुपर्छ भन्ने बाटो धम्क्याएर देखाइदिए, त्यही बाटो हिँड्न थाले। कति साथीहरूलाई चाहिँ अब यो बाटो हिँडेर हुँदैन, अब यता लाग्नुपर्छ भनेर प्रलोभन दिए। त्यो प्रलोभनमा चाहिँ पद, पैसा प्रलोभनमा परेर केही साथीहरू अल्मलिन पुगे। तर स्याङ्जा जिल्लाको आजको चौथो जिल्ला अधिवेशनले चाहिँ पश्चिम नेपालमा पनि एउटा प्रमाण के पेश गर्न सफल भयो भने सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूले गर्नुभएको घोषणा मुताबिक सन् 2025 पछि सङ्गठन मात्रै होइन, सङ्गठनमा जोडिएको सबै तहको नेता तथा कार्यकर्ताहरूलाई पनि रोक्न सक्दैनन् भन्ने कुराको प्रमाण चाहिँ आज तपाईँहरूको स्याङ्जा जिल्लाको चौथो जिल्ला अधिवेशनको घोषणा सभाले त्यो प्रमाण दिइराखेको। यो सङ्गठनले पाएको जुन एउटा टिम छ, यो टिम चाहिँ मैले आँ गर्दाखेरि अलङ्कार बुझ्ने टिम भएको कारणले गर्दाखेरि यो टिमले महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको अथवा उहाँले सङ्कल्प गर्नुभएको त्यो उद्देश्य हासिल गर्नको निमित्त, त्यो गन्तव्य पुग्नको निमित्त, त्यो सपना साकार पार्नको निमित्त यो टिम चाहिँ दर्बिलो भएर अगाडि बढ्नेछ भनेर जुन हिसाबले घोषणा गर्नुभएको थियो, त्यसै अनुसार हामीले करिब करिब यो 14-15 महिनाको अन्तरालमा हामीले थुप्रै कामहरू तीव्र गतिमा सम्पन्न गरेर गइसकेका छौँ। हामीले हासिल गरेको त्यही उपलब्धिको कारणले गर्दाखेरि आज देशभर सङ्गठनले एउटा नयाँ उचाइ प्राप्त गरिराखेको कुरा तपाईँहरूले पनि विभिन्न सामाजिक सञ्जालहरूबाट, विभिन्न माध्यमहरूबाट तपाईँहरूले पनि अध्ययन गरिराख्नु भएको छ। र यसै सिलसिलामा सन् 2025 को वर्ष चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले घोषणा नै गर्नुभएको थियो कि यो सन् 2025 को वर्ष भनेको हामीले फल खाने वर्ष हो भनेर उहाँले घोषणा गर्नुभएको थियो। र फल खुवाउने सवालमा पनि यदि 2079 सालमा मुलुकमा सम्पन्न भएको प्रदेश सभा प्रतिनिधि सभाको निर्वाचनमा हामीलाई जनताले अनुमोदन गरेर संसद भवनभित्र पुर्याइदिनु भएको थियो भने तपाईँ हामी एमएनओको नेता कार्यकर्ताहरूले बाध्य भएर हामीले के गर्नु पर्थ्यो भन्दाखेरि जनताहरूमा हामीले दिलाएको विश्वास पुरा गर्नको निमित्त, नेपालको आम नागरिकहरूलाई त्यो फल खुवाउनको निमित्त संसद भवनभित्र बसेर त्यो नीति बनाउने क्रममा, त्यो कार्यक्रम तर्जुमा गर्ने क्रममा हामी निरन्तर अगाडि बढिराखेका हुन्थ्यौँ। तर 79 सालको निर्वाचनमा जनताबाट नै हामी अनुमोदित हुन सकेनौँ अथवा जनताहरूले नै हामीलाई कसरी राखिदिए मतदाताहरूले भन्दा एमएनओको नेता कार्यकर्ताहरू अहिले तत्काल संसद जाने बेला भएको छैन, तपाईँहरू अझै पनि फिल्डमा अभ्यास गर्न जरुरी छ भन्ने हिसाबले जनताले नै हामीलाई संसद पुग्नभन्दा बाहिर नै राखेको कारणले गर्दाखेरि हामी बाहिरैबाट अभ्यास गर्नुपर्ने थियो। र त्यो बाहिरबाट अभ्यास गर्ने क्रममा फेरि सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई केही ड्युटीहरू दिएर जानुभएको थियो कि अब तपाईँहरूले यो मुलुक बनाउनको निमित्त, यो देश हाँक्नको निमित्त, नेपालको बृहत नेपाली नागरिकहरूको एउटा नेतृत्व नेता बनिनको निमित्त पहिला अभ्यास गर्नुपर्ने काम चाहिँ यो यो हो भनेर उहाँले लिखित रूपमा राखिदिनु भएको कारणले गर्दाखेरि सङ्गठन विशेष गरी त्यो कामहरू पुरा गर्नको निमित्त अगाडि लाग्यौँ। र त्यसै मुताबिक हामीले सन् 2025 को पहिलो फल चाहिँ कसलाई खुवाउने त भनेर त्यहाँनिर हाम्रो लिस्ट तयार भयो। यसमा हामीले उतार्यौँ। उतार्ने क्रममा अब मङ्गोल नेसनल अर्गनाइजेसनमा निर्वाचनको बेलामा जनताहरूले मत दिएर अनुमोदित गरिदिएको थियो भने हामी समग्र देशवासी नागरिक र नेपाल भन्ने देशको निमित्त हामी त्यो सोच्न विवश हुन्थ्यौँ। तर जनताबाट अनुमोदित नभए पछाडि हामीले सङ्गठनभित्रको मान्छेहरूलाई चियाएर हेर्नुपर्ने भइसके पछाडि हामीले तयार गरेको लिस्टमा चाहिँ अस्ति भर्खरै मात्रै तपाईँहरूले पनि कार्यक्रमको दौरानमा देख्नुभएको छ कि झापा जिल्ला मेचीनगर निवासी सङ्गठनका अग्रज कार्यकर्ता, सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य दिलीप हिमालज्यू पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवन समीक्षाको एउटा उसमा पर्नुभएको व्यक्ति, सँगसँगै दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यू पनि महामानव डाक्टर गोपाल गुरुङज्यूकै ग्रन्थ भनेको उहाँद्वारा लिखित पुस्तकभित्र नै उहाँको नाम समेटिन सफल भएको व्यक्ति, उहाँहरूलाई चाहिँ हामीले पहिलो चरणमा उहाँहरूलाई फल खुवाउनु पर्ने देखिसके पछाडि सङ्गठनले त्यही हिसाबले निर्णय गरेर पहिलो फल चाहिँ हाम्रो सङ्गठन यहाँ यो ठाउँसम्म उभ्याउनको निमित्त निस्वार्थ भावनाले योगदान दिने उनै कार्यकर्ताहरूको मुहारमा खुसी ल्याउनको निमित्त हामी त्यो काम गर्नको निमित्त चाहिँ लगातार अगाडि जुट्यौँ। त्यसै सिलसिलामा हामीले झापा मेचीनगर निवासी दिलीप हिमालज्यू, जसले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सानो उमेरबाट नै महामानव डाक्टर गोपाल गुरुङज्यूले मिटिङ बैठकहरू बोलाउने बेलामा सङ्गठनभित्रकै कार्यकर्ताहरू आएर दाइ अब त यसरी गरेर त हुँदैन, हतियार उठाउनुपर्छ, यसरी सम्भव छैन भनेर विभिन्न किसिमको शत्रुहरूको प्रस्ताव लिएर आउँदै गर्ने क्रममा त्यति बेला डाक्टर गोपाल गुरुङज्यूले जवाब दिनुहुँदो रहेछ कि तिमीहरूलाई मन लाग्छ भने बस, मन लाग्दैन भने नबस, किनकि यो सङ्गठनको माया चाहिँ तिमीलाई भन्दा बेसी मलाई हुन्छ। यो सङ्गठनलाई मैले जन्म दिएको हो, यो सङ्गठन जन्माउनको निमित्त जेलभित्र सङ्घर्ष मैले गरेको छु, अनेकौँ भुक्तमान मैले सहेको छु। यस कारणले गर्दाखेरि तिमीहरूलाई मन लाग्छ भने बस, मन लाग्दैन भने तिमीहरू निस्केर छुट्टै आफ्नो राजनीतिक दल गठन गरेर जान सक्छौ भनेर बाटो खुल्ला गरिदिइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूबाट सबैले हात झिकेर गए। तर त्यो हात झिकेर जाँदै गर्ने क्रममा अहिले मैले जो नाम लिएँ दिलीप हिमालज्यू, भर्खरको कलिलो एकजना केटा, जाडो महिनामा पनि एउटा पातालो सर्ट लगाएर गोपाल गुरुङको अघि पछि कुद्नुहुन्थ्यो। उहाँ चाहिँ त्यति बेला गोपाल गुरुङको अघि पछि कुदिसक्नु भए पछाडि सङ्गठनको वर्तमान प्रेसिडेन्टज्यूलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले, मैले त्यति बेला यो भाइलाई पनि भनेको थिएँ, अरू सबैजना छाडेर गए, तिमीले चाहिँ के देखेर बसेका छौ भाइ भन्दाखेरि मैले तपाईँको दर्शन र सिद्धान्तलाई अध्ययन गरेर मैले सङ्लो मनको सङ्लो प्रतिबद्धता गरेर बसेको छु दाइ भनेर यो भाइले मेरो निमित्त अथवा मेरो सङ्गठनको पछाडि निरन्तर हिँडेको छ। यस कारणले गर्दाखेरि भोलि यो भाइमाथि आइपर्ने समस्याहरू समाधानको निमित्त एउटा सारथीको भूमिका निर्वाह गर्नको निमित्त सङ्गठन उभिनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको रहेछ। त्यसै मुताबिक हामीले उहाँको आवास निर्माण गरेर हस्तान्तरण गऱ्यौँ र दोलखा जिल्ला गैरीकोटी निवासी जलन्धर पाखरिनले पनि त्यही काम गर्नुभयो। राजधानी काठमाडौँमा रहेर महामानव डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू, उहाँको पर्चाहरू, उहाँको चिठी पत्रहरू आदान प्रदान गर्ने, पुस्तकहरू बिक्री वितरण गर्ने, पर्चाहरू बाँड्ने काममा सधैँ अगाडि बसेर चाहिँ गर्नुहुँदो रहेछ। त्यही सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले दोलखा जिल्लाको जिल्ला अध्यक्षको नियुक्ति गरेर दोलखा पठाइसक्नु भए पछाडि 2058 साल कार्तिक 23 गते, जुन दिन मुलुकमा 2047 सालमा जारी भएको तथाकथित संविधानले देशको बृहत नागरिकहरूलाई उपेक्षा गर्ने काम गरेको छ, अधिकारविहीन बनाएको छ, उक्त संविधान मुलुकमा रहेसम्म बहुसंख्यक नागरिकको जीवनमा कुनै पनि परिवर्तन आउँदैन। यस कारणले यो संविधान च्यातिनुपर्छ, यो संविधान जल्नुपर्छ, तब मात्रै लोकतान्त्रिक संविधानको खाँचो चाहिँ मुलुकको नागरिकहरूले अनुभूत गर्न थाल्नेछन् भनेर 2058 साल कार्तिक 23 गते दोलखा जिल्ला सदरमुकाम चरीकोटमा उक्त संविधान जलाएर महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको बाटोतर्फ चाहिँ अग्रसर गराउनको निमित्त भूमिका खेल्नु भएको थियो। उहाँ पनि जीवनको उतार्धमा एकजना वृद्ध आमाको स्याहार सुसार गर्दै बसिराख्नु भएको थियो। यस कारणले गर्दाखेरि सङ्गठनले निर्णय गरेर यो पहिलो फल खाने व्यक्तिहरूमा चाहिँ दिलीप हिमाल जलन्धर पाखरिनलाई अगाडि अग्रपङ्क्तिमा राख्नुपर्छ भनेर निर्णय भएअनुसार हामीले त्यो काम सम्पन्न गऱ्यौँ। त्यो काम सम्पन्न हुँदै गर्दाखेरि मैले देखेको एउटा दृश्य, त्यो दृश्यले चाहिँ हामी सफल हुँदैछौँ भन्ने चाहिँ त्यहाँनिर प्रमाण पेश गरिराखेको थियो। किनभने त्यो आवास निर्माण गरेर हस्तान्तरण गरिदिनुपर्छ भन्ने जिम्मेवारी हामीले बोकेका थियौँ र त्यो आवास पाउनुपर्छ भन्ने ठाउँमा दिलीप हिमाल जलन्धर पाखरिनहरू हुनुहुन्थ्यो। यति बेला जसले पाउँदै थियो दिलीप हिमाल जलन्धर पाखरिन पाउने व्यक्तिहरू र जसले दिलाउँदै थियो मङ्गोल नेसनल अर्गनाइजेसन, दिलाउने र पाउने मान्छेभन्दा पनि ज्यादा चाहिँ त्यो घटना देखेर नेपालको आम नागरिकहरू चाहिँ बेसी खुसी भइराखेको हामीले देख्यौँ। र त्यसले चाहिँ के दियो भन्दाखेरि आम नागरिकहरूमा एउटा आशा के पलाउन थालेछ भन्दा यो देश नेपालमा रहेर हामी जनताको निमित्त सोच्ने पनि एउटा राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन रहेछ है भनेर चाहिँ हामीलाई देख्न थाल्ने भएछ उहाँहरूले। यस कारणले गर्दाखेरि उहाँहरूको आँखामा देखिएको त्यो आशाको किरणहरूले पनि हामी एमएनओ सफलताको तर्फ अथवा सफलताको गन्तव्यतर्फ चाहिँ उन्मुख भइराखेका छौँ भन्ने प्रमाण त्यसले पनि दिइराखेको थियो। र यसै सिलसिलामा हामीले इलाम जिल्ला निवासी हाम्रो अग्रज कार्यकर्ता मानबहादुर राई सिङ्गापुरे सँगसँगै वीरेन लामा गुरुङज्यूहरूले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई खेल्नुभएको अथवा एमएनओको वृद्धि विकासको निम्ति खेल्नुभएको त्यो अतुलनीय भूमिकालाई चाहिँ हामीले महसुस गर्दै त्यसलाई मूल्याङ्कन गर्दै उहाँहरूको भौतिक शरीर अहिले हामी माझ नरहे तापनि महामानव डाक्टर गोपाल गुरुङ र एमएनओसँग जोडिएको पात्रहरू भएको कारणले गर्दाखेरि उहाँहरूको पनि न्यायको निमित्त भनेर हामीले उहाँहरूको शालिग निर्माण गरेर राख्ने गरेर त्यो निर्णय पास गरेर गएका छौँ। त्यो कार्यले तीव्रता पाइराखेको छ। अघि भर्खरै मात्रै पूर्ववक्ता हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य शिवजित गुरुङज्यूले पनि त्यो विषयमा जोड दिइराख्नु भएको थियो। हामी आफ्नो घर बनाउनको निमित्त, आफ्नो समाज बनाउनको निमित्त जुन हिसाबले त्यो सहयोगको निमित्त चाहिँ अगाडि बढेका छौँ, त्यही हिसाबले यो मुलुक बनाउनको निमित्त एमएनओ र एमएनओसँग जोडिएका पात्रहरूको ऐतिहासिक कार्यको निमित्त तपाईँ हामी सबैजना जुट्न जरुरी छ भन्ने कुरा पनि जोडिराख्नु भएको छ। त्यसलाई पनि कार्यान्वयन गर्दै सङ्गठनलाई अझ तीव्र गतिमा विकास गर्दै लिएर जानुपर्ने हुन्छ। त्यसै सिलसिलामा सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट यो सङ्गठन स्थापना गरेर जाने बेलामा उहाँले घोषणापत्रभित्रै लेख्नु भएको थियो, जुन कुरा पालना गर्नको निमित्त हामी निरन्तर लागिराखेका छौँ। र त्यसमा उहाँले लेख्नु भएको थियो कि लुम्बिनीमा एउटा अन्तर्राष्ट्रिय स्तरको बौद्ध विश्वविद्यालयको स्थापना गर्ने, सँगसँगै पश्चिममा लखन थापा मगरको नाममा विश्वविद्यालय निर्माण गर्ने र पूर्वमा श्रीजङ्गा थेबेको नाममा पनि विश्वविद्यालय निर्माण गरेर जानुपर्छ। किनभने श्रीजङ्गा थेबेहरू लखन थापा मगरहरूले कसैको उक्साहटमा नआइकन नेपालको तानाशाही राणाहरूको व्यवस्था, राणाकालीन व्यवस्थाको बेलामा, देशको पञ्चायती व्यवस्थाको बेलामा, देशको राजतन्त्रात्मक व्यवस्थाको बेलामा कसैको उक्साहटमा नभइकन स्वतन्त्र रूपले हाम्रो भावी सन्तान र सन्ततिहरूको भविष्यमाथि धावा बोल्ने यी शासकहरूको विरुद्धमा लडाइँ लड्नुपर्छ भनेर लखन थापा मगरले पनि त्यो लडाइँ लड्ने काम गर्नुभएको थियो। श्रीजङ्गा थेबेले पनि त्यो लडाइँ लड्ने काम गर्नुभएको थियो। यस कारणले गर्दाखेरि मूलवासीहरूको अथवा मङ्गोलहरूको अग्रज पुर्खा नेपालको भूमिको निमित्त र हाम्रो बृहत्तर नेपाली नागरिकहरूको निमित्त लड्नु भएको त्यो लडाइँको मूल्याङ्कन गर्दै उहाँहरूको नाममा विश्वविद्यालय खोलेर उहाँहरूलाई पनि संसारमा, यो मुलुकमा संसारमा सदा सदाको निमित्त जीवन्त तुल्याउनको निमित्त विश्वविद्यालय निर्माण गरेर जाने भनेर हाम्रो घोषणापत्रमा उल्लेख गरेर गएका छौँ। अब त्यो विश्वविद्यालय निर्माण गर्नको निमित्त त हामी निर्वाचन जितेर संसद भवन पुगिसकेपछि मात्रै बल्ल त्यो निर्णय भएर कार्यान्वयनको चरणमा आउँछ। तर अब तपाईँहरूले आजकै मितिबाट सुरुवात चाहिँ गर्नुपर्छ कि लखन थापा मगरको तस्बिरहरू हामीले घरमा राखेर उहाँले चाहिँ हाम्रो भावी सन्ततिहरूको निमित्त यसरी लडाइँ लड्नु भएको थियो भन्ने विषयमा हाम्रो भावी सन्तति आउँदै गरेको छोरा नाति हुर्किँदै गरेको भाइ भतिजाहरूलाई त्यो विषयमा अहिलेबाट नै दिशाबोध गराउँदै लिएर जानुपर्छ। सृजना थेरेको विषयमा, सुखदेव गुरुङको विषयमा, श्रीपति गुरुङको विषयमा, पूर्वमा रहेको रिदामा रामलिहाङ आठ पहरियाहरूको विषयमा पनि हामीले त्यो व्याख्या विश्लेषण गर्दै लिएर जान सकिसकेपछि मात्रै बल्ल हाम्रो पुर्खाहरूले न्याय पाइसकेपछि मात्र तपाईँ हामीले पनि न्याय पाउने चरणमा अगाडि बढ्छौँ। यस कारणले गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको ऐतिहासिक राजनैतिक लडाइँ अब हामी विजयको नजिक पुगेको कुरा त अघि पूर्ववक्ता साथीले बताइसक्नु भएको छ। आजभन्दा 2-4 वर्ष अगाडिको माहौल यस्तो थिएन। मैले अघि तपाईँहरूलाई जोडेँ, यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2000 मा एकैचोटि दुईवटा विषयमा भविष्यवाणी गरेर जानुभएको थियो। एउटा भविष्यवाणी थियो, अबको 15-20 वर्ष पछाडिबाट पश्चिम नेपालमा एमएनओ र मेरो दर्शनले चाहिँ प्रवेश पाउनेछ, त्यो दिगो दरिलो भएर उभिनेछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले घोषणा गर्नुभएको थियो। त्यसै मुताबिक सन् 2020 देखि यो सन् 2025 को यो अन्तरालमा आउँदै गर्दाखेरि पश्चिम नेपालमा जरा गाडेर उभिन सफल भएको छ। मान्छेहरूले विभिन्न किसिमको षड्यन्त्र गरे यहाँनिर, तर त्यो षड्यन्त्र गर्दै गर्दाखेरि पनि सङ्गठन मरेन। यसले के प्रमाणित गर्छ भन्दा महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको भविष्यवाणी मुताबिक अब मुलुक अगाडि बढ्यो भन्ने कुराको प्रमाण दिन्छ। सँगसँगै उहाँले भविष्यवाणी गरेर भन्नुभएको थियो कि सन् 2000 मा अब चीन चाहिँ आजको मितिदेखि 10 वर्ष पछाडि चीन संसारलाई औँला उठाउन सक्ने हुन्छ र त्यसको 10 वर्ष पछाडि भनेको सन् 2020 तिर चाहिँ चीन संसारको विकसित मुलुकको हाराहारीमा आएर विश्वको नेतृत्व लिन सक्ने ठाउँमा पुग्छ। त्यो किन सक्छ भन्दा चीन र चिनिया जनताहरूले पनि अधिकार पाउन सकेनन्। त्यहाँ पनि गोरा साम्राज्यवादीहरूले खेलेको अफिम युद्धको कारणले गर्दाखेरि चिनिया जनताहरू पनि सबैजना चाहिँ नतमस्तक भएर सुतिराखेको अवस्था थियो। तर चिनिया जनताहरूले त्यो अधिकारको निमित्त प्रकृति खुसी हुने गरेर लडाइँ लडेको कारणले गर्दाखेरि प्रकृतिले चाहिँ अमेरिकामा मात्रै पाइने कमेरो माटो प्रकृतिले चाहिँ चीनलाई पनि प्रदान गरेको छ। त्यो कमेरो माटो हामी नेपालले अमेरिकाबाट किन्नु पर्यो भने 30 रुपियाँ पर्थ्यो भने चीनबाट किन्दाखेरि हामी 30 पैसामा पाउन सक्ने गरेर चिनिया जनताहरूले त्यो कमेरो माटो पाएको छ। अब त्यो कमेरो माटो बेचेरै मात्रै भए पनि उनीहरू धनी हुन सक्छन्, किनकि उनीहरूले चाहिँ प्रकृतिसँग जोडिएको विषयमा चाहिँ लडाइँ लडेर आएका छन्। यस कारणले गर्दाखेरि अबको 20 वर्ष पछाडिबाट चाहिँ चीन संसारलाई नेतृत्व लिने ठाउँमा पुग्छ अथवा विश्वलाई नै उसले उछिनेर अगाडि पुग्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले घोषणा गर्नुभएको थियो, भविष्यवाणी गर्नुभएको थियो। त्यसै मुताबिक अहिलेको हामीले आजको चीन देखिराखेका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 2000 मा भविष्यवाणी गर्नुभएको, सन् 2016 मा महामानव डाक्टर गोपाल गुरुङज्यू बितेर जानुभयो। आज सन् 2025 मा आउँदै गर्दाखेरि आज चीन संसारमा कुदेर पहिलो नम्बरमा पहिलो पङ्क्तिमा रहेर विश्वलाई नेतृत्व दिने ठाउँमा पुगिराखेको छ। यस कारणले गर्दाखेरि हामी नेपालको मूलवासी मङ्गोलहरूको राजनैतिक लडाइँ पनि प्रकृतिसँग जोडिएको राजनैतिक लडाइँ, किनकि हामीले अहिले कोसँग अधिकार मागिराखेका छौँ भन्दा जोसँग खल्तीमा 100 रुपियाँ पैसा छ त्यो मान्छेसँग हामीले चाहिँ 500 रुपियाँ देऊ न भनेर मागिराखेका छौँ। खल्तीमा 100 रुपियाँ भएको मान्छेसँग 500 रुपियाँ मागेर पाइँदैन। हेर्नुहोस्, 500 रुपियाँ कोसँग माग्नुपर्छ भन्दा जसको खल्तीमा 1000 पैसा छ त्योसँग माग्यो भने मात्र उसले 500 रुपियाँ दिन सक्छ। भनेको हामीले अहिले कोसँग अधिकार माग्दैछौँ भन्दा जोसँग अधिकारै छैन, किनकि नेपालमा रहेका अहिलेका शासकहरूसँग त केही अधिकारै छैन। यो प्रकृति पनि उनीहरूको होइन, यो भूमि पनि उनीहरूको होइन। अनि उहीसँग अधिकार मागेपछि उसले त हामीलाई त अधिकार दिन सक्ने कुरा त भएन। हेर्नुहोस्, यस कारणले गर्दाखेरि नेपालको प्रकृतिसँग जोडिएको शब्दहरू भनेको मूलवासी भन्ने शब्द, मङ्गोल भन्ने शब्द, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता, एमएनओ, जय मङ्गोल, यो सबै कुराहरू चाहिँ प्रकृतिसँग जोडिएको शब्द भएको कारणले गर्दाखेरि यो प्रकृति खुसी हुने गरेर तपाईँ हामीले अब बलिदान गर्नुपर्ने बेला आएको छ। बलिदान भनेको रगत बगाउनु मात्रै बलिदान होइन। हेर्नुहोस्, तपाईँले रगत पसिना बगाएर आर्जेको केही थोरै दुई चार पैसा राम्रो काममा लगानी गर्नु पनि त्यो बलिदान हुन आउँछ। यस कारणले गर्दाखेरि त्यो बलिदानीको दिशामा हामी निरन्तर लाग्यौँ र प्रकृतिलाई खुसी तुल्याउन सक्यौँ भने जसरी चीन आज संसारको समृद्धशाली मुलुक होइन, आँखाबाट आँसु आउँछ। हेर्नुहोस्, अस्ति भर्खरै मात्र हाम्रो केन्द्रीय सभाको सहसचिवज्यू र म सिन्धुपाल्चोक जिल्ला र सिन्धुपाल्चोक जिल्लामा रहेको तातोपानी नाका, जहाँबाट पारिपट्टि चीन छ वारिपट्टि नेपाल छ, हामी त्यो मितेरी पुलसम्म पुग्यौँ, त्यहाँबाट भोटेकोशी नदी बग्छ, वारीपट्टि पनि चिलाउने कटुस र उतिसको रुखहरू छ, पारी पनि उही चिलाउने कटुस र उतिसको रुखहरू छ। भूगोल केही फरक छैन, वारीपट्टि पनि त्यही ढुङ्गा छ, पारीपट्टि पनि त्यही ढुङ्गा छ, तर त्यो मितेरी पुलको बिचमा राखेको एउटा गेटबाट पारीपट्टि जानको निमित्त हामीलाई बन्दै छ। अनि हामी त्यहाँ गएर त्यहाँको दृश्य हेर्नुहोस्, नेपालबाट त्यहाँ घुम्न जाने नेपालको बाहुन छेत्री सबै जति मान्छेहरू जान्छन् उनीहरू चीनलाई आफ्नो क्यामेराको फ्रेममा तानेर फोटो खिच्नको निमित्त कति धेरै लालायित छन्। नेपालपट्टिको अवस्था हेर्दाखेरि कस्तो दयनीय छ। पारिपट्टि बदम बेच्छ प्याकेटमा प्याकेटिङ गरेर 20 रुपियाँको प्याकेट 30 रुपियाँ, 40 रुपियाँ, 50 रुपियाँ, वारीपट्टि बेच्दैछ मानामा भरेर। हामी त संसार कति पछाडि छौँ भन्नुहोस् त। चीनभन्दा अमेरिका नै 15 वर्ष पछाडि छ, भारत 30 वर्ष पछाडि छ, हामी झन्डै झन्डै 60 वर्ष पछाडि पुगिसकेका छौँ। हेर्नुहोस्, त्यो देश कसले चलाउँछ? हाम्रै दाजुभाइले चलाउने हो। जोसँग हाम्रो आँखा मिल्छ, जोसँग हाम्रो नाक मिल्छ, जोसँग हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति मिल्छ। जुन देशले नयाँ वर्ष भनेर यही माघ महिनामा मनाइराखेका छ, तपाईँ नेपालमा पनि तम्बु लोसार हिजो अस्ति भर्खर एक महिना जति अगाडि मनाउनु भयो, माघी पर्व मगर समुदायले, थारू समुदायले हिजो अस्ति भर्खरै मनाएको, अर्को समुदायले लोसार मनाउँदैछ। हाम्रो मान्छेले नयाँ वर्ष भनेर मनाएको भर्खर यो एक महिनाको समयावधिभित्र नयाँ वर्ष भनेर मनाउँदैछौँ, उता पारिपट्टिकोले नयाँ वर्ष भर्खर मनाउँदैछ। सबै कुरा मिल्ने हाम्रै दाजुभाइले चलाएको त्यो पारिपट्टिको देश त्यत्रो समृद्धशाली भएर गइसकेको छ। हामी वारिपट्टि हेर्नुहोस् त, हाम्रो बाजेको पालामा यही समस्याको निमित्त हाम्रो बाजेहरू लडे, हाम्रो बाजेहरू चारो खोजी खानको निमित्त भारतको विभिन्न सहरहरूमा पुगे, हाम्रो बाउहरू त्यहाँबाट अलिकति बढेर साउदी, कतार, मलेसिया, दुबई पुगे, हाम्रो पुस्ताहरू त्यहाँबाट अलिकति बढेर कोरिया, जापानतिर पुग्ने भएको छन्। प्रगति के भएको छ? केही भएको छैन। हेर्नुहोस्, भारतमा जाँदा पनि उही अर्काकै कमारा भएर गएको हो, साउदी, कतार, मलेसिया पुग्दा पनि उही अर्काकै कमारा भएर पुगेको हो भने अहिलेको जापान, कोरिया पुग्दा पनि अरूकै कमारा भएर पुग्नु परेको छ। त यो परिस्थिति कहिलेसम्म लम्बिन्छ भन्दा जुन दिनसम्म हाम्रो हातमा राजनीतिक सत्ता र शक्ति आउँदैन त्यो दिनसम्म यो कथाले निरन्तरता पाउँछ। हेर्नु।
बदल्नु छ यो देशलाई नसुताउँ मङ्गोलहरू एक ढिक्का भई।
राम्रो हेर्नु है।
त्यो हुन भी आ रहा क्या?
तया।
सबैको सफा हुँदैन दिल, सबैको सफा हुँदैन दिल।
नेपाल कसको? नेपाल कसको? नेपाल कसको?
ल सबैलाई धन्यवाद है। ल जय मङ्गल।
ए जय मङ्गल, जय मङ्गल,
ल जय मङ्गल।
ए मङ्गल कस्तो खोइ नारा यही हो त। मङ्गल कस्तो?
यो देश कसको हो?
मङ्गलको। फोन त गरेन मलाई जानु।
सबै निकाल्नु है, सबै सामानहरू नबिर्सौँ है। ल ल धन्यवाद भाउजू सबै है। ल ल सबैजनाको निकाल्नु है, सबैजनाको। ए स्नेहा, सामानहरू सबै निकालौँ, सबै निकाल्यो माथिको सामानहरू।